ॐ कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। सम्पूर्ण श्रद्धालु भक्त सज्जनवृन्द नमस्कार। श्रावण मास सोमबार विशेष शिव भगवानको पूजा विधिको यस श्रृङ्खलामा हजुरहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, आजको यस श्रृङ्खलामा मन्त्रसहित श्रावण मासको सोमबारमा भगवानको आराधना गर्ने व्यक्तित्वहरूले कसरी पूजा अगाडि बढाउने त्यसलाई प्रस्तुत गर्न गइराखेका छौँ। अत्यन्तै ध्यान दिएर श्रवण गर्नुहोला। दर्शक महानुभावहरू, विशेष गरेर गौरी शङ्कर भगवानको परम कृपा प्राप्त गर्नका लागि गरिने श्रावण व्रत, त्यसमा पनि श्रावण सोमबारको व्रतको जुन पूजन विधि रहेको छ त्यो अत्यन्तै विशेष रहेको छ। हामीले यस दिनमा मन्दिरहरूमा गएर शिवजीको दर्शन गर्छौँ, तीर्थहरूमा गएर शिवजीको दर्शन गर्छौँ भने घरमै पनि हामीले शिव भगवानको पूजा अर्चना गर्दछौँ। यहाँ विशेष गरेर घरमै पूजन गर्दै गर्दा आफूले स्थापना गरेका शिवलिङ्गमा अथवा आफ्नै घरमा विराजमान हुनुभएका शिवका प्रतिमामा पूजा कसरी गर्ने त्यो बताउन गइराखेका छौँ। दर्शक महानुभावहरू, विशेष गरेर हामीले श्रावण मासको सोमबारको जुन व्रत रहेको हुन्छ, जुन शिवजीको पूजा रहेको हुन्छ, व्रत बस्न नसक्ने व्यक्तित्वहरूले पनि शुद्ध रहेर यो दिनमा पूजा गर्दा भगवानको आशीर्वाद अवश्य पनि प्राप्त हुन्छ। त्यसमा हामीले सबैभन्दा पहिले दियो, कलश र गणेशजीको पूजा अर्चना गरेर त्यसपछि हामीले गौरी शङ्कर भगवानको पूजा गर्नुपर्ने हुन्छ। दर्शक महानुभावहरू, पूजा गर्दा आवश्यक पर्ने सामग्रीहरूमा हजुरहरूले ध्यान दिनुहोला। दियो, कलश र गणेश हजुरले यदि पहिले नै पूजा गर्ने स्थानमा उहाँहरू हुनुहुन्छ भने ठिक छ, नत्र हजुरले नयाँ स्थापना गर्दै हुनुहुन्छ भने पूर्वतर्फ दायाँतर्फ दियो, त्यस्तै गरेर बीचमा गणेशजी, त्यस्तै गरेर देब्रेतर्फ कलशको स्थापना गर्नुपर्ने हुन्छ। हजुरले दियो, कलश र गणेशलाई विशेष गरेर कलशलाई धान चामलका टपरीमाथि कलश राखेर पूजा गर्न सक्नुहुन्छ भने दियो र जुन गणेशजी हुनुहुन्छ उहाँलाई चामलका पात्रहरूमाथि राख्न सक्नुहुन्छ। त्यस्तै गरेर बीचमा हजुरले शिवजीको स्थापना गर्नुपर्ने हुन्छ। शिवजीको स्थापना गर्दै गर्दा हजुरले धान चामलका टपरीहरूमाथि कलश राखेर कलशमाथि थाली राखेर थालीभन्दा माथि भगवान शिवको प्रतिमा स्वरूप शिवलिङ्गको पूजा गर्न सक्नुहुन्छ। शिवलिङ्ग छैनन् भने शिवजीका अन्य मूर्तिहरूको पनि हजुरले पूजा गर्न सक्नुहुन्छ। यसरी भगवानको स्थापना तयार गर्नुहोला। त्यसपछि पूजा सामग्रीमा पूजाका थालीमा विभिन्न प्रकारका सामग्रीहरू हजुरले तयार गर्न सक्नुहुन्छ। शिवजीलाई रातो अक्षताको सट्टामा सेतो अक्षताको तयारी गर्न सक्नुहुन्छ। अन्य पूजाका सामग्रीहरू उस्तै उस्तै रहेका हुन्छन् भने हजुरले विशेष गरेर शिवजीलाई अर्पण गर्नका लागि बेलपत्र, त्यस्तै गरेर गाईको दुध, त्यस्तै गरेर शिवजीलाई अत्यन्तै प्रिय लाग्ने भस्म इत्यादि सामग्रीहरू, त्यस्तै गरेर अन्य पनि धतुरो इत्यादि सम्भव हुन्छ भने पनि ती सामग्रीहरू पनि हजुरले तयार गर्न सक्नुहुन्छ। भगवानलाई स्नान गराइदिनका लागि दुध, दही, घिउ, मह र खुदोको तयारी गर्न सक्नुहुन्छ। त्यस्तै गरेर पञ्चामृतको पनि तयारी गर्न सक्नुहुन्छ। एउटा पात्रमा शुद्ध जल राख्न सक्नुहुन्छ। भगवानलाई अर्पण गर्नका लागि अर्घ्य तयार गर्नका लागि एउटा पात्रमा दही, दुध, दुबो, पुष्प, चन्दन इत्यादि राखेर तयार गर्न सक्नुहुन्छ। एउटा सङ्कल्प लिने जल बनाउनका लागि एउटा कचौरामा हजुरहरूले जल भरेर त्यसमा कुश सम्भव हुन्छ भने कुश, त्यस्तै गरेर अन्य विभिन्न प्रकारका चन्दनहरू, जौतिलहरू, पुष्पहरू राखेर सङ्कल्प लिने जल पनि बनाउन सक्नुहुन्छ। विभिन्न प्रकारका पुष्पहरू, विभिन्न प्रकारका फलहरू, केही नैवेद्यहरू, केही दक्षिणाहरू, जनै सुपारीहरू पार्वती मातालाई अर्पण गर्न सम्भव हुन्छ भने सौभाग्यका सामग्रीहरू, त्यस्तै गरेर बाल्नका लागि दियोहरू, त्यस्तै गरेर धूपहरू, आरतीहरू, सम्पूर्ण प्रकारका सामग्रीहरूको तयारी गरेर हजुर यो आजको जुन श्रावण मासको सोमबार विशेष पूजन रहेको हुन्छ त्यसका लागि तयार हुन सक्नुहुन्छ। कुनै पनि भोजन नगरिसकेको अवस्थामा अत्यन्तै शुद्ध भएर हजुरले गौरी शङ्कर भगवानको आजको दिनमा पूजा गर्नुपर्ने हुन्छ। अब म पूजा विधि अगाडि बढाउन गइराखेको छु। अत्यन्तै भक्तिभावपूर्वक पूजन विधि अगाडि बढाउनुहोला। मैले यसरी यसरी स्थापना गर्नुहोला भनेर अघि भने तापनि यदि हजुरहरूले पहिल्यैदेखि स्थापना गरेका ठाउँमा भगवान हुनुहुन्छ भने, दियो कलश गणेश हुनुहुन्छ भने जहाँ हुनुहुन्छ त्यहीँ त्यहीँ पूजा पनि गर्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, आउनुहोस् अब ढिला नगरिकन गौरी शङ्कर भगवानलाई हृदयमा विराजमान गराएर श्रावण सोमबार विशेष उहाँको पूजन विधिलाई प्रारम्भ गरौँ। दर्शक महानुभावहरू, सबैभन्दा पहिले दियोको पूजा गर्नुपर्ने हुन्छ। दियो बाल्नु भएको छैन भने दियो बालेर हजुरले नमस्कार गर्न सक्नुहुन्छ। ओम नमस्त्वनन्ताय सहस्रमूर्तये सहस्रपादाक्षिशिरोरुवाहवे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटि युगधारिणे नमः। ओम श्री दीपनारायणाय नमः भन्न सक्नुहुन्छ। एउटा पुष्प दियो भगवानका समीपमा दियोलाई अर्पण गरिदिन सक्नुहुन्छ। त्यसपछि हजुरले सबैभन्दा पहिले कर्मपात्रको जल हातमा लिएर आजको दिनमा मैले गौरी शङ्कर भगवानको नाममा व्रत बस्छु, पूजा गर्छु भनेर सङ्कल्प गर्न सक्नुहुन्छ। आज म फलानु गोत्र भएको फलानु व्यक्तिले श्रावण मासको यो समयमा सोमबारको पावन दिनमा गौरी शङ्कर भगवानबाट आशीर्वाद प्राप्त गरी आफ्नो मनोकामना पनि पूर्ण गर्नका लागि भगवानको भक्ति उत्तरोत्तर वृद्धि होस् भनेर आजको दिनमा जानी नजानी भगवानको पूजा गर्दछु भनेर हजुरले सङ्कल्प गर्न सक्नुहुन्छ। त्यसपछि पूजन विधि अगाडि बढाउन सक्नुहुन्छ। सबैभन्दा पहिले दियोको पूजाबाट नै हामी अगाडि बढ्दछौँ। आफूसँग भएका हरेक सामग्री अर्पण गर्दै ओम श्री दीपनारायणाय नमः भन्न सक्नुहुन्छ। सबै सामग्रीहरू अर्पण गरिसकेपछि हजुरले अन्तिममा फुल फल दक्षिणा अर्पण गरिदिन सक्नुहुन्छ। ओम नमः कमलनाभाय नमस्ते जलशायिने नमस्ते केशवानन्त वासुदेव नमोस्तुते। ओम श्री दीपनारायणाय नमः भन्न सक्नुहुन्छ। त्यसपछि कलशको पूजा गर्न सक्नुहुन्छ। कलशको पूजा गर्दै गर्दा शिरदेखि पाउसम्म सम्पूर्ण तीर्थहरू, सम्पूर्ण नदीहरू, वरुण देवहरू सबै सबैलाई सम्झिएर पूजा गर्न सक्नुहुन्छ। ओम कलशस्य मुखे विष्णु कण्ठे रुद्र समाश्रिता मूले त्वस्य स्थितो ब्रह्मा मध्ये मातृगणा स्मृता कुक्षौ तु सागरा सप्त सप्तद्वीप वसुन्धरा ऋग्वेदोथ यजुर्वेद सामवेदोप्यथर्वणः अङ्गैश्च सहिता सर्वे कलशं तु समाश्रिताः। कलशस्थ सर्वेभ्यो देवेभ्यो नमः भन्दै कलशको पूजा गर्न सक्नुहुन्छ। फुलफल दक्षिणा अर्पण गरिदिन सक्नुहुन्छ। त्यसपछि हजुरले गणेशजीको पूजा गर्न सक्नुहुन्छ। गणेश भगवानलाई आफ्नो श्रावण व्रतमा कुनै विघ्न नआओस्, पूजामा कुनै विघ्न नआओस्, आफ्ना परिवारका सम्पूर्ण सदस्यका विघ्नहरू पनि गणेश भगवानले रक्षा गरिदिनुहोस्, त्यो विघ्नहरू हटाइदिनुहोस् भनेर हजुरले पूजा गर्न सक्नुहुन्छ। ओम गं गणपतये नमः भन्दै आफूसँग भएका हरेक सामग्री अर्पण गर्न सक्नुहुन्छ। ओम वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। ओम गं गणपतये नमः भन्दै दियो कलश र गणेशको पूजा गरिसकेपछि एकपटक धूप र दीप समर्पण गरेर धूपबत्ती बालेर हजुरले सम्पूर्ण पूजित देवी देवताहरूलाई घुमाउन सक्नुहुन्छ। विशेष देवता जुन गौरी शङ्कर भगवान हुनुहुन्छ, शिवजी हुनुहुन्छ, उहाँ बाहेक अन्य देवी देवता कसैको पूजा छुटेको छ भने उहाँहरूको पनि पूजा अर्चना गरेर धूपबत्ती गरेर त्यसपछि हजुर विशेष गरेर शिव भगवानको पूजामा अगाडि बढ्न सक्नुहुन्छ। सबैभन्दा पहिले अब शिवजीको पूजा गर्दै गर्दा हातमा बेलपत्र अथवा पुष्प इत्यादि लिएर हजुरले ध्यान गर्न सक्नुहुन्छ। हजुरको पूजा विधि प्रारम्भ हुन गइराखेको छ शिवजीको विशेष। ओम कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। ध्यानं समर्पयामि। ओम श्री गौरी शङ्कराभ्याम नमः भन्न सक्नुहुन्छ। पुष्प बेलपत्र इत्यादि भगवानलाई अर्पण गरिदिन सक्नुहुन्छ। दर्शक महानुभावहरू, हजुरले भगवानका प्रतीक स्वरूप प्रतिमा यदि नयाँ ल्याउनु भएको हो भने भगवानको प्राण यहाँ आएर बसिदियोस् भनेर कुश फुल, जल, चन्दन इत्यादिले स्पर्श गर्न सक्नुहुन्छ भगवानलाई, नत्र यदि पूजा गरिराख्नुभएका भगवान हुनुहुन्छ भने निरन्तर पूजा अगाडि बढाउन सक्नुहुन्छ। यसपछि भगवानलाई आजको यो पावन दिनमा मेरा घरमा अथवा मैले जहाँ पूजा गर्दैछु त्यहाँ हजुर सपरिवार भएर आइदिनुहोस् भनेर आवाहन गर्न सक्नुहुन्छ। पुष्प त्यस्तै गरेर चन्दन अर्पण गरिदिन सक्नुहुन्छ। आवाहनम समर्पयामि ओम श्री गौरी शङ्कराभ्याम नमः भन्न सक्नुहुन्छ। भगवानलाई बस्नका लागि आसन भनेर कुशफुल इत्यादि समर्पण गरिदिन सक्नुहुन्छ। आसनम समर्पयामि ओम श्री गौरी शङ्कराभ्याम नमः भन्न सक्नुहुन्छ। भगवानका पाउ धोएको सम्झेर शुद्ध जल अर्पण गरिदिन सक्नुहुन्छ। पाद्यम समर्पयामि ओम श्री गौरी शङ्कराभ्याम नमः भन्न सक्नुहुन्छ। त्यस्तै गरेर भगवानलाई अर्घ्य पनि समर्पण गरिदिन सक्नुहुन्छ। अर्घ्यम निवेदयामि ओम श्री गौरी शङ्कराभ्याम नमः भन्न सक्नुहुन्छ अनि शुद्ध जल अर्पण गरिदिन सक्नुहुन्छ। आचमनीयम समर्पयामि ओम श्री गौरी शङ्कराभ्याम नमः भन्न सक्नुहुन्छ। त्यसपछि हजुरले शुद्ध जलले शिवजीलाई स्नान गराइदिन सक्नुहुन्छ। विशेष गरेर शिवलिङ्गमा पूजा गर्दै हुनुहुन्छ भने पनि शुद्ध जलले, गङ्गा जलले उहाँलाई स्नान गराइदिन सक्नुहुन्छ, नुहाइदिन सक्नुहुन्छ। स्नानीयम समर्पयामि ओम श्री गौरी शङ्कराभ्याम नमः भन्न सक्नुहुन्छ। यसपछि भगवानलाई भक्तिभावपूर्वक विशेष गरेर दही, मह र घिउ मिसाएर अर्पण गरिदिन सक्नुहुन्छ। मधुपर्कम समर्पयामि ओम श्री गौरी शङ्कराभ्याम नमः भन्न सक्नुहुन्छ। त्यसपछि हजुरहरूले भक्तिभावपूर्वक दुधले स्नान गराइदिन सक्नुहुन्छ। दुग्ध स्नानम समर्पयामि ओम श्री गौरी शङ्कराभ्याम नमः भन्न सक्नुहुन्छ। दुधले हजुरले विशेष गरेर मन्दिरमा गएर भगवानलाई स्नान गराउँदै हुनुहुन्छ भने पनि ओम कामधेनु समुद्भूतं सर्वेषां जीवनं परं पावनं यज्ञहेतोश्च पयस्नानाय गृह्यताम्। पयस्नानं समर्पयामि ओम श्री गौरी शङ्कराभ्याम नमः भनेर भन्न सक्नुहुन्छ। त्यस्तै गरेर दहीले स्नान गराइदिन सक्नुहुन्छ। दधि स्नानं समर्पयामि ओम श्री गौरी शङ्कराभ्याम नमः भन्न सक्नुहुन्छ। शुद्ध जल अर्पण गरिदिन सक्नुहुन्छ। त्यसपछि घिउले स्नान गराइदिन सक्नुहुन्छ। घृतस्नानं समर्पयामि ओम श्री गौरी शङ्कराभ्याम नमः भन्न सक्नुहुन्छ अनि शुद्ध जल अर्पण गरिदिन सक्नुहुन्छ। महले स्नान गराइदिन सक्नुहुन्छ। मधुस्नानं समर्पयामि ओम श्री गौरी शङ्कराभ्याम नमः भन्न सक्नुहुन्छ अनि शुद्ध जल अर्पण गरिदिन सक्नुहुन्छ। त्यसपछि खुदो नभई खुदोबाट बन्ने अन्य सामग्रीले भगवानलाई स्नान गराइदिन सक्नुहुन्छ। शर्करा स्नानं समर्पयामि ओम श्री गौरी शङ्कराभ्याम नमः भन्न सक्नुहुन्छ। त्यस्तै गरेर हजुरले शुद्ध जल पनि अर्पण गरिदिन सक्नुहुन्छ। त्यसपछि बनेको जो पञ्चामृत हुन्छ उक्त पञ्चामृतले भगवानलाई स्नान गराइदिन सक्नुहुन्छ। पञ्चामृत स्नानं समर्पयामि ओम श्री गौरी शङ्कराभ्याम नमः भन्न सक्नुहुन्छ। त्यसपछि चन्दन र जल मिसाएर भगवानलाई स्नान गराइदिन सक्नुहुन्छ। गन्धोदक स्नानं समर्पयामि ओम श्री गौरी शङ्कराभ्याम नमः भन्न सक्नुहुन्छ अनि शुद्ध जल अर्पण गरिदिन सक्नुहुन्छ। शुद्धोदक स्नानं समर्पयामि ओम श्री गौरी शङ्कराभ्याम नमः भन्न सक्नुहुन्छ। त्यसपछि हजुरले शुद्ध जल अर्पण गरिसकेपछि थोरै जल अर्पण गरेर वस्त्र, सेतो वस्त्र यदि सम्भव हुन्छ भने शिवजीलाई सेतो वस्त्र, पार्वतीलाई रातो वस्त्र अर्पण गरिदिन सक्नुहुन्छ। वस्त्रम समर्पयामि ओम श्री गौरी शङ्कराभ्याम नमः भन्न सक्नुहुन्छ अनि शुद्ध जल अर्पण गरिदिन सक्नुहुन्छ। त्यसपछि जनै अर्पण गरिदिन सक्नुहुन्छ। यज्ञोपवीतं समर्पयामि ओम श्री गौरी शङ्कराभ्याम नमः अथवा ओम नमः शिवाय भन्न सक्नुहुन्छ। यज्ञोपवीतं समर्पयामि भनेर थोरै जल अर्पण गरिदिन सक्नुहुन्छ। त्यसपछि भगवानलाई चन्दनका टीकाहरू लगाइदिन सक्नुहुन्छ। चन्दन अर्पण गरिदिन सक्नुहुन्छ। चन्दनम समर्पयामि ओम श्री गौरी शङ्कराभ्याम नमः भन्न सक्नुहुन्छ। यसपछि भगवान गौरी शङ्करलाई अत्यन्तै प्रिय रहेको जो भस्म रहेको हुन्छ, खरानी हुन्छ, उक्त अर्पण गरिदिन सक्नुहुन्छ। ओम सर्वपापहरं भस्म दिव्यज्योति समप्रभं सर्वक्षेमकरं पुण्यं गृहाण परमेश्वर। भस्मं समर्पयामि ओम श्री गौरी शङ्कराभ्याम नमः भन्न सक्नुहुन्छ। हजुरले त्यसपछि सेता अक्षताहरू भगवानलाई समर्पण गरिदिन सक्नुहुन्छ। सेता अक्षता समर्पण गर्दै गर्दा अक्षतांश सुरश्रेष्ठ कुङ्कुमाक्ता सुशोभिता अक्षताश्च सुरश्रेष्ठ कुङ्कुमाक्ता सुशोभिता मया निवेदिता भक्त्या गृहाण परमेश्वर भन्न सक्नुहुन्छ। त्यसपछि हजुरले भगवान श्री गौरी शङ्करका शिरदेखि पाउसम्म सम्झेर भक्तिभावपूर्वक आफूसँग भएका हरेक सामग्रीले पूजा गर्न सक्नुहुन्छ। ओम ईशानाय नमः मन्त्र उच्चारण गर्दै पूजा गर्न सक्नुहुन्छ। हजुरले यदि कतै मन्दिरमा गएर पूजा गर्दै गर्दा के मन्त्रले पूजा गर्ने जस्तो लाग्छ भने यी मन्त्रहरू पनि हजुरले प्रयोग गर्न सक्नुहुन्छ। अन्य केही पूजा गर्न सक्नुहुन्न भने पनि आफ्नो नित्य पूजामा शिवजीलाई यिनै मन्त्रहरूले पूजा गर्नुभयो भने पनि उहाँ अवश्य पनि प्रसन्न हुनुहुनेछ। ओम ईशानाय नमः, ओम शङ्कराय नमः, ओम शिवाय नमः, ओम शूलपाणये नमः, ओम शम्भवे नमः, ओम स्वयंभुवे नमः, ओम महादेवाय नमः, ओम विश्वकर्त्रे नमः, ओम सर्वतोमुखाय नमः, ओम स्थाणवे नमः, ओम नीलकण्ठाय नमः, ओम शिवात्मने नमः, ओम त्रिनेत्राय नमः, ओम नागभूषणाय नमः, ओम देवाधिदेवाय नमः। यसरी हजुरले गौरी शङ्कर भगवानको पूजा गर्न सक्नुहुन्छ। फुलको माला अथवा धेरै फुलहरू समर्पण गरिदिन सक्नुहुन्छ। पुष्पमालां पुष्पमालां पुष्पाणि च समर्पयामि ओम श्री गौरी शङ्कराभ्यां नमः। यसपछि बेलपत्र अर्पण गरिदिन सक्नुहुन्छ। म मन्त्र पनि उच्चारण गर्न गइराखेको छु, हजुरहरूले पनि मन्त्र उच्चारण गर्न सक्नुहुन्छ। ओम त्रिदलं त्रिगुणाकारं त्रिनेत्रं च त्रिधायुधं त्रिजन्म पापसंहारं बिल्वपत्रं शिवार्पणम्। बिल्वपत्रं समर्पयामि ओम श्री गौरी शङ्कराभ्यां नमः भन्न सक्नुहुन्छ। दुबोहरू अर्पण गरिदिन सक्नुहुन्छ। दुर्वाङ्कुरान समर्पयामि ओम श्री गौरी शङ्कराभ्यां नमः भन्न सक्नुहुन्छ। त्यसपछि शमीका पत्रहरू छन् भने अर्पण गरिदिन सक्नुहुन्छ। शमीपत्राणि समर्पयामि ओम श्री गौरी शङ्कराभ्यां नमः भन्न सक्नुहुन्छ। त्यसपछि सौभाग्यका सामग्री छन् भने पार्वती मातालाई सम्झेर अर्पण गरिदिन सक्नुहुन्छ। सौभाग्य द्रव्याणि समर्पयामि ओम श्री दिव्यै नमः भन्न सक्नुहुन्छ। सिन्दूर अर्पण गरिदिन सक्नुहुन्छ। सिन्दूरम समर्पयामि ओम श्री उमायै नमः भन्न सक्नुहुन्छ। यसपछि हजुरले धूप र दीप समर्पण गर्न सक्नुहुन्छ। धूपम आग्रहपयामि ओम श्री गौरी शङ्कराभ्यां नमः भन्न सक्नुहुन्छ। ज्योति बालेर घुमाउन सक्नुहुन्छ। दीपम दर्शयामि ओम श्री गौरी शङ्कराभ्यां नमः भन्न सक्नुहुन्छ। त्यसपछि केही नैवेद्य प्रसादहरू अर्पण गरिदिन सक्नुहुन्छ। नैवेद्यम निवेदयामि ओम श्री गौरी शङ्कराभ्यां नमः भन्न सक्नुहुन्छ र शुद्ध जल अर्पण गरिदिन सक्नुहुन्छ। त्यसपछि ऋतु अनुसारको अहिलेको समयमा फल्ने सग्लो फल लिएर विशेष गरेर आफ्ना कामना केही छन् भने ती कामना सम्झँदै, कामना केही छैनन् र भगवानको भक्ति मात्रै हो भने उक्त भक्तिलाई मात्रै सम्झँदै हजुरले भगवानलाई त्यो फल समर्पण गर्न सक्नुहुन्छ। फलम समर्पयामि ओम श्री गौरी शङ्कराभ्यां नमः भन्न सक्नुहुन्छ। त्यसपछि पान सुपारी इत्यादि अर्पण गरिदिन सक्नुहुन्छ। ताम्बूलम समर्पयामि ओम श्री गौरी शङ्कराभ्यां नमः भन्न सक्नुहुन्छ। त्यसपछि दक्षिणा द्रव्यहरू अर्पण गरिदिन सक्नुहुन्छ। दक्षिणा द्रव्यम समर्पयामि ओम श्री गौरी शङ्कराभ्यां नमः भन्न सक्नुहुन्छ। त्यसपछि शिवजीका वाहनलाई पूजा गरिदिन सक्नुहुन्छ। ओम वृषभाय नमः, ओम नन्दिने नमः भन्न सक्नुहुन्छ। यसपछि आरतीहरू तयार गरेर आरती बालेर हजुरले गौरी शङ्कर भगवानलाई घुमाउन सक्नुहुन्छ। जानी नजानी मैले गरेको पूजाबाट प्रसन्न हुनुहोला, यो आरती ग्रहण गर्नुहोला भन्दै ओम हर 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 महादेव जस्ता आरतीका मन्त्रहरू प्रयोग गर्दै हजुरले विशेष गरेर आरती कर्मलाई पनि अगाडि बढाउन सक्नुहुन्छ। आरार्तिक्यम समर्पयामि। ओम कदली गर्भसम्भूतं कर्पूरं तु प्रदीपितम् आरार्तिकमहं कुर्वे पश्य मां वरदो भव। यस्तो मन्त्र हजुरले उच्चारण गर्न पनि सक्नुहुन्छ। यसपछि हजुरले गौरी शङ्कर भगवानलाई प्रदक्षिणा गर्न सक्नुहुन्छ, घुम्न सक्नुहुन्छ, घुमेर उहाँको ध्यान गर्न सक्नुहुन्छ, उहाँको प्रार्थना गर्न सक्नुहुन्छ, मन्त्र पुष्पाञ्जलीहरू भगवानलाई समर्पण गरिदिन सक्नुहुन्छ, भगवानलाई प्रणाम गर्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, यसरी पूजा गरेको खण्डमा गौरी शङ्कर भगवान अवश्य पनि हजुरहरूमाथि प्रसन्न हुनुहुन्छ। दर्शक महानुभावहरू, यसरी पूजा गरेर गौरी शङ्कर भगवानलाई प्रणाम गरेर त्यसपछि भगवानका नाममा केही दान कर्महरू पनि गर्ने, श्रावण मासको समयमा भगवानका कथा महिमाहरूलाई श्रवण गर्ने, जुन कथाहरू हामीले यसै च्यानलको माध्यमबाट पनि प्रस्तुत गरिराखेका छौँ ती कथाहरू पनि श्रवण गर्दै भगवान शिवको भक्तिमा लीन भएर हजुरहरूले आफ्ना मनोकामना पनि पूर्ण गर्नुहोला अनि भगवानको जुन परम भक्ति रहेको छ त्यसमा पनि हजुरहरूको उत्तरोत्तर वृद्धि होस् भन्ने शुभ भावसहित अर्का श्रृङ्खलाहरूमा पुनः भेट हुने बाचा गर्दै गौरी शङ्कर भगवानको परम कृपा हजुर तथा हजुरका परिवारजनमा सदा सर्वदा रहिरहोस् भन्ने शुभभाव व्यक्त गर्दै आजका लागि बिदा दिनुहोस्। नमस्कार। ॐ तव तत्त्वं न जानामि कीदृशोऽसि महेश्वर, यादृशोऽसि महादेव तादृशाय नमो नमः।